तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
चाहिँ मैले आफ्टर म्यारिज नै स्टार्ट गरेको हो, त्यसैले पनि होला हैन। अनम्यारिडको बेलामा हुने जुन फ्रिडम हुन्थ्यो हैन, त्यसरी चाहिँ अब आफ्टर म्यारिज चाहिँ त्यस्तो अलिकति गाह्रो हुन्छ, आफ्नो फ्यामिली सबै कुरा मिलाएर हिँड्नुपर्ने हुन्छ हैन। त्यसबाहेक मेरो आफ्नो प्रोफेसन, मेरो आफ्नो बिजनेस पनि छ हैन, ड्रेस हायर सेन्टर छ, मेरो आफ्नो स्कुल छ हैन। धेरैभन्दा धेरै विद्यार्थीहरू छन् यहाँ, बिहान 5वटा क्लास जति हुन्छन् हैन। पहिला एज अ स्टुडेन्ट, अनि त्यसपछि एज अ डान्सर हैन, प्रोफेसनल डान्सर, स्टेज आर्टिस्ट, त्यसपछि विदेश विदेशका प्रोग्रामहरू गरेँ, त्यसपछि बल्ल म क्यामेरामा छिरेकी हुँ हैन। त्यसपछि हल्का फुल्का फिल्महरूमा पनि मैले हल्का फुल्का एक्टिङहरू गरेँ हैन। अनि त्यसपछि म्युजिक भिडियो मेरो लगातार नै त्यसपछि मेरो स्टार्ट भयो। अनि अहिले चाहिँ आफ्नै स्कुलमा बिजी पनि छु, डान्स बिहान बेलुका क्लासहरू लिइरहेको छु हैन। त्यसपछि चाहिँ अहिले कोरियोग्राफीमा लागेको छु। हाम्रो लभ चाहिँ 6 मन्थकै लभ हो है, धेरै लामो त छैन, तर मान्छे चिन्नलाई लामो समय पनि चाहिँदैन। कहिलेकाहीँ धेरै रिलेसनको बावजुद पनि हामीले धेरै लङ टाइमको बावजुद पनि हामीले मान्छे चिनिरहेको हुँदैन होइन पर्सनल्ली। तर हामीले चाहिँ अब अहिलेसम्मको लाइफमा होइन धेरै वर्ष भइसकेको छ, अहिलेसम्मको लाइफमा एकदमै हाम्रो चाहिँ लाइफ राम्रोसँग सेटिस्फाइड तरिकाले एकदम अन्डरस्ट्यान्डिङ। सुरु हटको कुरा गर्नुपर्दा चाहिँ स्क्रिनमा चाहिँ मेरो अब मैले एज अ स्टेजमा चाहिँ बेली डान्सहरू गर्ने गरेको छु होइन, अहिले समयको डिमान्ड अनुसार। अनि मेरो इन्ट्रेस्ट पनि बेली डान्समा बढ्दै आयो, किनभने बेली डान्समा मैले बुझेँ पनि होइन। स्टेज सायद त्यही तपाईँले हेर्नुभएको थियो होला, तपाईँले त्यसरी बोल्ड भन्नुभयो होइन। अनि एज अ नर्मल म मेरो लाइफमा चाहिँ म एकदम सिम्पल नै छु होइन, त्यो मैले आफ्नो हस्बेन्डबाट नै सिकेको होइन। मान्छे भनेको सिम्पल हुनुपर्छ, पर्फर्मेन्स अनुसार, स्टेज अनुसार, डिमान्ड अनुसार चाहिँ मान्छेले आफूलाई ढाल्नुपर्छ भनेर स्टेजमा अब म एज अ पर्फर्मर होइन, त्यो गीतले जस्तो डिमान्ड गरेको त्यही भावमा चाहिँ मैले बग्नु नै पर्थ्यो होइन। किन यो त पर्सनल राइट्सको कुरा हो, पर्सनल चोइसको कुरा हो।
तपाईँ के चाहनुहुन्छ? तपाईँ के चाहनुहुन्छ? उनीहरू दुवै एक हुन् भन्ने चाहनुहुन्छ या के तपाईँको भ्युज के हो?
होइन, as a woman, as a viewers होइन, एज अ पहिला त म सिटिजन हो नि त, एउटा असल सिटिजनको नाताले चाहिँ मान्छेलाई आफ्नो राइट हो, आफ्नो अधिकार हो, आफ्नो आफ्नो चोइस होइन, आफ्नो सोचमा, उहाँहरूको आफ्नो चोइसमा होइन, उहाँले जसलाई स्वीकार्नुहुन्छ उहाँले पाउनुहुन्छ। यदि उहाँहरूको बिचमा हुनुहुन्न, हुनु के अरे सम्बन्ध छैन भने चाहिँ उहाँले गर्नु भएन होइन। सम्बन्ध यदि छ उहाँहरूको बिचमा, यदि उहाँले फ्ल्यास गर्नुभएको छ भने पनि it's okay, उहाँहरूको आफ्नो पर्सनल चोइस हो। के
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीभित्र रहेर आज हामी कुराकानी गर्न लागिराखेका छौँ। एकजना मोडल र कोरियोग्राफर हुनुहुन्छ। लामो समयसम्म एज अ कोरियोग्राफरको काम गरिसक्नु भएको छ। विशेष त उहाँ चितवनमा बस्नुहुन्छ र आज हामी चितवनमा रहेका छौँ। उहाँसँग कुराकानी गर्नको लागि एकदम तयार भइसकेका छौँ। मेरो साथमा हुनुहुन्छ रेणु तामाङ। रेणुजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
Thank you very much, नमस्ते।
के छ हालखबर?
एकदमै ठिक छ।
ठिकठाक छ है। अहिले तपाईँ र हाम्रो यसरी भेट भइराखेको छ होइन। एकछिन म तपाईँको अफिसमा आएको थिएँ, चितवन डान्स सेन्टरमा होइन। म एकछिन कुर्नु पऱ्यो, लगभग आधी घन्टा जति कुर्नु पऱ्यो। खास किन होला?
म भर्खरै बाहिरबाट आएको होइन, अस्ति भर्खरै हामीले एउटा भिडियो सुट गरेका थियौँ, त्यसको चाहिँ एडिटिङको क्रममा चाहिँ म बसिरहेको थिएँ, त्यही काममा तपाईँको फोन आउने बित्तिकै चाहिँ आएको, त्यो भएर अलिकति ढिलो भयो, सरी त्यसको लागि चाहिँ।
अलिकति ढिलो भयो है। ठिक छ, सरी मैले माउनु पर्ने, डिस्टर्ब भयो कि एडिटिङमा के हो?
होइन, डिस्टर्ब भएको छैन, अहिले नाइटमा फेरि हाम्रो एडिटिङ कार्य चाहिँ सुरु हुन्छ फेरि।
ओके, अहिले यो ड्रेस लगाउनु भएको छ, एडिडस लेखेको ड्रेस लगाउनु भएको छ, निकै सिम्पल ड्रेसमा हामीले तपाईँलाई पाएका छौँ होइन। अब एज तपाईँ मोडल हुनुहुन्छ, कोरियोग्राफर पनि हुनुहुन्छ होइन। अब सुन्नमा आएको थियो योभन्दा अगाडि केही मिडियामा पनि मैले तपाईँलाई चाहिँ भनौँ न एज अ हट कोरियोग्राफर, चितवनको हट कोरियोग्राफरको रूपमा चाहिँ तपाईँलाई चाहिँ पाएको थिएँ। अहिले चाहिँ एकदम सिम्पल बनेर चाहिँ तपाईँ प्रस्तुत हुनुभएको छ, खास के हो?
यो ड्रेस चाहिँ मेरो यहाँ सेन्टरको ड्रेस हो होइन, यो चाहिँ म आफ्नै, यो मेरो आफ्नै संस्था हो होइन। अनि यहाँ मैले चाहिँ जुम्बा क्लास लिने गर्छु बिहानमा र दिउँसोमा बेलुकामा हाम्रो चाहिँ डान्स क्लास छ, त्यसकै ड्रेस हो। अनि हट भन्नुभयो, त्यसको लागि चाहिँ तपाईँको नजरको लागि चाहिँ म thank you भन्न चाहन्छु। हट छैन, म हट भन्दा पनि म आफूलाई बोल्ड भन्न सुन्न चाहन्छु।
ओके, अब तपाईँले धेरै गीतमा एज अ मोडलिङ गरिसक्नु भएको छ। मोडलिङ भन्दा पनि एज अ कोरियोग्राफरको रूपमा चाहिँ तपाईँले चाहिँ धेरै मोडलहरूलाई नचाइसक्नु भएको छ होइन। कस्तो छ अहिले यो जुन हिसाबले तपाईँले काम गरिरहनु भएको छ होइन, लामो समयसम्मको अनुभव तपाईँमा छ, कस्तो छ यो काम, कस्तो छ, कसरी अगाडि बढिराखेको छ, थोरै कुराकानी गरौँ न।
कोरियोग्राफीमा भन्नुपर्दा त न्यू कमर भन्न चाहन्छु आफूलाई होइन। हुन त एक दर्जनभन्दा बढी नै हुन लागिसकेको छ अहिले कोरियोग्राफी। अनि ठिकै छ, राम्रै लाग्छ। पहिला आफू एउटा डान्सर थिएँ होइन, त्यसपछि म आफै मोडल काम गरेँ।
त्यसले गर्दा पनि होला सायद आफै एउटा मोडल भएको कारणले गर्दा पनि त्यो एउटा एक्सपिरियन्स, आफ्नो पर्सनल एक्सपिरियन्सले गर्दाखेरि पनि मोडललाई कस्तो तरिकाको स्टेप्सहरू दिँदा अथवा कुनै पनि म्युजिक भिडियोले मागेको डिमान्ड कस्तो हुन्छ त्यो गर्न चाहिँ मलाई अलिकति सहयोग पुगेको छ। त्यसले गर्दाखेरि अहिले ठिकै लाग्छ। यो भनेको शिक्षा नै हो होइन, शिक्षा भनेको कहिले पनि जिन्दगीभरसम्म पनि अब सकिँदैन। अब कोरियोग्राफीमा अहिले एकदम चासो बढिरहेको छ, कोरियोग्राफी गरिरहेको छु। हरेक कोरियोग्राफी गर्दाखेरि चाहिँ मेरो अलिकति नयाँ नयाँपन मैले सिक्न पाइरहेको छु आफ्नो डाइरेक्टरसँग होइन। अब पछि भविष्यमा हेरौँ, डाइरेक्टर बन्ने लक्ष्य छ, कतिसम्म सफल हुन्छु।
ओके, अलि समय अगाडि, केही समय अगाडि तपाईँलाई मैले चिनेको पनि थिएँ केही समय अगाडि होइन। त्यो बेला तपाईँ अलिकति चलपल दिनुहुन्थेन, मिडियामा पनि खासै आउनुहुन्थेन है। अहिले पछिल्लो समयमा चाहिँ अलिकति तपाईँको फेसबुकमा पनि फोटोहरू अनि स्ट्याटसहरू बढी नै पोस्ट हुने गरेको छ कि खास के हो, अलिकति बढी चलपल दिन लाउनु भएको छ?
हजुर, यो कुरा चाहिँ ठिकै हो। अनि किनभने यसमा भन्नुपर्दा चाहिँ मैले यो मोडलिङ क्षेत्र होइन, कोरियोग्राफी चाहिँ मैले आफ्टर म्यारेज नै स्टार्ट गरेको हो, त्यसैले पनि होला होइन। अनम्यारिडको बेलामा हुने जुन फ्रिडम हुन्थ्यो होइन, त्यसरी चाहिँ अब आफ्टर म्यारेज चाहिँ त्यस्तो अलिकति गाह्रो हुन्छ, आफ्नो फ्यामिली सबै कुरा मिलाएर हिँड्नुपर्ने हुन्छ होइन। त्यसबाहेक मेरो आफ्नो प्रोफेसन, मेरो आफ्नो बिजनेस पनि छ होइन, ड्रेस हायर सेन्टर छ, मेरो आफ्नो स्कुल छ होइन। धेरैभन्दा धेरै विद्यार्थीहरू छन् यहाँ, बिहान 5वटा क्लास जति हुन्छन् होइन, धेरै नै विद्यार्थीहरू छन्। जे होस् चितवनको चाहिँ अलिकति नम्बर 1 नै छ हाम्रो डान्स सेन्टर है। अनि धेरै किसिमको क्लासहरू लिनुपर्ने हुन्छ होइन, यहाँ व्यस्त भइरहेको हुन्छु, फेरि बाहिर बाहिर म सुटिङहरूमा हिँड्ने पनि गर्छु होइन। अनि त्यही हो, म्यारेज पछि चाहिँ अब आफ्नो घर परिवारले गर्दाखेरि पनि चाहिँ अलिकति चाहिँ पहिला चाहिँ त्यस्तो चलबल आउन नसकेको होला होइन। अनि अहिले चाहिँ अब एक्सपिरियन्स वाइज पनि अब गेन गर्दै गएँ, त्यसैले काम पनि मैले बढी पाइरहेको छु, अनुभव पनि बढी भइरहेको छ, त्यसैले पनि होला अलिकति अहिले अलिकति फ्ल्यासमा छु।
अहिले फ्रिडमको कुरा झिक्नुभयो होइन, सरले अलिकति फ्रिडम दिनुहुन्न भन्न खोज्नुभयो के हो खास?
ए होइन, फ्रिडम भन्नाले आफै आफ्नो जुन कर्तव्य हुन्छ होइन, एज अ लेडी घरमा अब आफ्नो कति जिम्मेवारीहरू हुन्छन् होइन, अब मम्मीहरू हुनुहुन्छ होइन, श्रीमानपतिको घरप्रतिको, अब आफ्नो बिजनेस पनि छुट्टै आफूले हेर्नु पर्यो होइन, बच्चा बच्चीको पनि एजुकेसनलाई हेर्नु पर्यो। त्यो जिम्मेवारी त मैले आफ्नै घरबाट त मलाई एज श्रीमानबाट होइन, हस्बेन्डबाट त मलाई फ्री नै छ, किनभने हामीहरू एउटै फिल्डको, हजुर एउटै फिल्डको छौँ, एकदम सपोर्टिभ हुनुहुन्छ उहाँहरू होइन। जति पनि अहिले मैले काम अगाडि बढेँ, सक्सेस पाएँ, सबै उहाँहरूले गर्दा नै हो होइन। मैले भन्न खोजेको अब आफूले त्यो त हामीले नै बुझ्नुपर्ने कुरा हो नि, एज अ लेडिज नै आफूले आफ्नो पहिला घरलाई प्रायोरिटी दिएर बल्ल चाहिँ हामीले बाहिर चाहिँ हिँड्नुपर्ने हुन्छ, त्यसैले त्यही भन्न खोजेको।
बढी समय आफ्नो बिजनेसलाई दिनुहुन्छ या आफ्नो फ्यामिलीलाई, के छ?
होइन, ब्यालेन्समै गइरहेको छ यो, 50-50 नै भन्नु पर्ला, ब्यालेन्समै नै हो। अनि काम धेरै यता प्रेसर, कामको प्रेसर भएको बेलामा चाहिँ फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, उहाँले चाहिँ मेरो काम हेरिदिनुहुन्छ घरमा।
ओके, अब अलिकति अगाडिको कुराकानी गरौँ होइन। तपाईँ यो फिल्डमा, यो मोडलिङ अनि त्यसपछि यो कोरियोग्राफ अहिले जुन हिसाबले गरिरहनु भएको छ होइन, यो फिल्डमा तपाईँ कहिलेदेखि आउनुभयो होइन, सुरुवातको बेलाको कुराकानी गरौँ, कहिलेदेखि यो क्षेत्रमा चाहिँ तपाईँ आउनुभयो?
डान्स फिल्डमा छिरेको चाहिँ म धेरै 2 दशक नै भइसकेको छ होइन। पहिला एज अ स्टुडेन्ट, अनि त्यसपछि एज अ डान्सर होइन, प्रोफेसनल डान्सर, स्टेज आर्टिस्ट, त्यसपछि विदेश विदेशका प्रोग्रामहरू गरेँ, त्यसपछि बल्ल म क्यामेरामा छिरेकी हुँ होइन। त्यसपछि हल्का फुल्का फिल्महरूमा पनि मैले हल्का फुल्का एक्टिङहरू गरेँ होइन। अनि त्यसपछि म्युजिक भिडियो मेरो लगातार नै त्यसपछि मेरो स्टार्ट भयो। अनि अहिले चाहिँ आफ्नै स्कुलमा बिजी पनि छु, डान्स बिहान बेलुका क्लासहरू लिइरहेको छु होइन। त्यसपछि चाहिँ अहिले कोरियोग्राफीमा लागेको छु। त्यही हो, धेरै नै भइसक्यो, 10-15 वर्ष भइसक्यो। अनि कोरियोग्राफीमा चाहिँ मलाई चाहिँ 1-2 वर्ष नै भएको छ होइन, तर एज अ मोडल चाहिँ म धेरै वर्ष भइसक्यो, 10-15 वर्ष भइसक्यो।
ओके, अब अलिकति यो जुन सरसँग तपाईँको सम्बन्ध गाँसियो म्यारिड लाइफ होइन, त्यो बेला त्योभन्दा अगाडि नै तपाईँले चाहिँ एज अ डान्स गर्नुहुन्थ्यो होइन, त्यो कसरी चाहिँ उहाँसँगको सम्बन्ध गाँसियो, अलिकति बिहेको सम्बन्धको कुराकानी गरौँ होइन। अझ भनौँ तपाईँको डान्स देखेर हो या कस्तो के कसरी चाहिँ तपाईँहरू जोइन हुनुभयो, खास के हो?
अब अहिले जस्तो पहिला त त्यति फरवर्ड थिएन होइन, फरवर्ड थिएन जमाना। अब मेरो पनि डान्स पहिलादेखि नै एकदमै प्यासन हो होइन, डान्समा एकदमै इन्ट्रेस्ट थियो मलाई स्कुल लाइफदेखि नै। स्कुलमा एज अ डान्सर मैले कति स्टेज प्रोग्रामहरू गरिसकेँ होइन। अनि त्यसकै क्रममा सिक्दै जाँदाखेरि यही फिल्डमा हाम्रो भेटघाट भयो होइन, हाम्रो लभ म्यारिज हो होइन। अनि यसरी अन्डरस्ट्यान्डिङ भयो, एउटा फिल्डको सजिलो हुँदो रहेछ, एउटै सोचाइ एउटै हुने रहेछ होइन। अनि उहाँहरूबाट पनि मैले धेरै कुराहरू सिकेँ होइन, मेरो साथ पाएर उहाँलाई पनि सजिलो भयो। त्यसैले होला सायद हाम्रो चाहिँ यो पेयर मिलेको, कपाल मिलेको। अनि त्यसरी हामीले चाहिँ अब विवाह गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सल्लाहले नै हामीले चाहिँ बिहा गरेर अगाडि बढेको।
कति समयसम्म चाहिँ रिलेसनसिपमा हुनुभयो अनि त्यसपछि विवाह भयो?
किनकि यो तपाईँको यो इन्टरभ्यू भनौँ न हेरिरहँदा कमेन्टहरू आउन सक्छ, त्यो कमेन्ट नआओस् भनेर चाहिँ मैले तपाईँलाई क्वेसन सोधिराखेको छु होइन, अलिकति त्यो पनि खुलाइदिनुहोस् न।
हजुर हजुर हजुर। हाम्रो लभ चाहिँ 6 मन्थकै लभ हो है, धेरै लामो त छैन, तर मान्छे चिन्नलाई लामो समय पनि चाहिँदैन। कहिलेकाहीँ धेरै रिलेसनको बावजुद पनि हामीले धेरै लङ टाइमको बावजुद पनि हामीले मान्छे चिनिरहेको हुँदैन होइन पर्सनल्ली। तर हामीले चाहिँ अब अहिलेसम्मको लाइफमा होइन धेरै वर्ष भइसकेको छ, अहिलेसम्मको लाइफमा एकदमै हाम्रो चाहिँ लाइफ राम्रोसँग सेटिस्फाइड तरिकाले एकदम अन्डरस्ट्यान्डिङमा गइरहेको छ होइन। एकअर्काको साथले चाहिँ हामी अगाडि बढिरहेको छौँ यो क्षेत्रमा। पहिलाभन्दा धेरै सक्सेस पनि हामीले हासिल गरिसकेका छौँ होइन। एउटा नमुनाको रूपमा नै जे होस् हामी यहाँ चाहिँ स्थापित भएका छौँ, त्यही नै खुसी लाग्छ मलाई।
पक्कै पनि अब मनोज लामा अहिले चितवनका सबैले धेरैले चिन्नुहुन्छ मनोज लामालाई होइन, अब नचिन्ने कमै मात्रामा हुनुहुन्छ किनकि उहाँको योगदान यो क्षेत्रमा चाहिँ लामो छ है। त्यो हिसाबले पनि अहिले मैले तपाईँलाई क्वेसन सोधिराखेको छु होइन। कुन कुराले चाहिँ तपाईँलाई बढी इम्प्रेस पारेको उहाँ सुरुमा भेट्दाखेरि यो कुराले इम्प्रेस पारेको भन्ने हुन्छ नि त, के देखेर चाहिँ तपाईँ चाहिँ थोरै
ए एज अ ह्युमन बिइङ भन्नुपर्दा त उहाँ सबभन्दा मलाई मन परेको चिज हार्ड वर्किङ छ उहाँको बानी होइन, एकदम हार्ड वर्किङ हुनुहुन्छ उहाँ, एकदम इनोसेन्ट होइन, एकदम लभेबल, दयालु मनको के, एकदम सफ्ट मनको भनौँ न सबैलाई। जस उहाँको फिलोसफी भनेको नै अब आफू पनि बाँचौँ, आफू पनि नाचौँ, अरूलाई पनि बचाउँ, अरूलाई पनि नचाउँ, जे होस् खुसी साथ बाँच्न पाउनुपर्छ र अरूलाई पनि बाँच्न दिनुपर्छ, फिलोसफी वहीँ हो। अनि अर्को कुरा इम्प्रेस भनेको उहाँको सिम्प्लिसिटी हो होइन, अनि सिम्पल लिभिङ, हाई थिङ्किङ, सायद त्यो पनि उहाँले अपनाएर हिँड्नुहुन्छ, त्यही कुराले नै इम्प्रेस गरेको मलाई।
भनेपछि त्यसरी चाहिँ तपाईँ चाहिँ नजिक हुनुभयो होइन।
हजुर।
कहिलेकाहीँ यो जीवन अगाडि बढ्ने क्रममा कहिलेकाहीँ यस्तो अलिकति झगडा हुँदैन सर र तपाईँ बिच, के छ त्यस्तो कुनै पल छ अलिकति झगडा भएको, अलिकति डिस्कस भएको, कुरा नमिलेको कुनै त्यस्तो पल छ?
कुनै पल चाहिँ होइन, धेरै नै पलहरू छन्।
अलिकति सेयर गरौँ न।
हजुर, किनभने हाम्रो चाहिँ अब लाइफको यति समय गइसकेको छ होइन, आफ्टर म्यारेज हाम्रो त 20 वर्ष नै गइसकेको छ होइन म्यारेजको होइन। यो दौरान चाहिँ अब हस्बेन्ड वाइफ नै हो होइन, खटपट भइ नै रहन्छ। पहिला पनि इन्टरभ्यूमा मैले यही कुरा उहाँले सोध्नुभएको थियो, एउटा इन्टरभ्यूमा पनि मैले यही कुरा भनेको थिएँ, खटपट त अवश्य नै हुन्छ, तर पनि अन्डरस्ट्यान्डिङमा जानु पर्यो होइन। जसको पनि हुन्छ, जुन रिलेसनमा पनि हुन्छ, not only husband wife होइन, आमा छोरा, बाउ छोरा होइन, दिदी बहिनी, दाजुभाइ, सबैको बिचमा खटपट त हुन्छ नै, तर अन्डरस्ट्यान्डिङमा जानु पर्यो मेन थिङ भनेको कुरा होइन। कम्प्रोमाइजमा जानुपर्छ कहिलेकाहीँ होइन, उहाँले के भन्नुभएको छ सुन्नु सक्नु पर्यो, आफूले केही बोल्नुभन्दा अगाडि उहाँको कुरा पनि सुन्न सक्नु पर्यो होइन, त्यो कुरा हो। मेन त झगडा त भइ नै हाल्छ, कति छन् यस्ता पलहरू, तर त्यस्तो बेसी सिरियस सम्झुनै पर्ने सिरियस चाहिँ अहिले सिचुएसन आएको छैन।
एकछिन मैले तपाईँको कुरा काटेँ होइन, जस्तो तपाईँ धेरै मोडलसँग नाच्नुहुन्छ होइन, कम्मर मर्काउनुहुन्छ, उहाँ चाहिँ प्रायः मोडलिङ गर्नु हुँदैन नि त, हिरोइनसँग मोडलसँग नाच्नु हुँदैन होइन।
हजुर हजुर।
तपाईँ चाहिँ अरूसँग नाच्दाखेरि त्यो देखेर चाहिँ उहाँको मनमा चाहिँ के के कुराहरू खेल्छ कहिले बुझ्नु भएको छ?
यसको लागि चाहिँ म एकदम क्लियर छु होइन, पहिलाबाट नै क्लियर छु, किनभने जति पनि मैले इन्करेजमेन्ट पाएँ, जति पनि मैले एक्सपिरियन्सहरू पाएँ, उहाँबाट नै पाएँ होइन। यो क्षेत्रमा एउटा आर्टिस्टको धर्म के हो उहाँले मलाई राम्ररी सिकाउनु भएको छ होइन। मलाई मात्र नभइकन सबै स्टुडेन्टहरूलाई उहाँले यसरी नै सिकाउनुहुन्छ कि एउटा आर्टिस्टको धर्म के हो। कुनै पनि पर्फर्मेन्स दिनुभन्दा अगाडि होइन आर्टिस्टले आफ्नो दायरा बुझ्नु पर्यो, आफ्नो पर्सनल लाइफ र आफ्नो प्रोफेसनल लाइफ भनेको चिन्नुपर्छ, लिमिटेसन चिन्नुपर्छ होइन। प्रोफेसनल र पर्सनल लाइफलाई हामीले कहिले पनि मिक्सअप गर्नु हुँदैन है। त्यो कुरा उहाँ अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, त्यही कुरा नै ठुलो कुरा हो उहाँको होइन। उहाँ त आफै एउटा डाइरेक्टर हुनुहुन्छ होइन, अनि सत्यता के हो, पर्दा पछाडिको सत्यता के हुन्छ, क्यामेरा पछाडि के के हुन्छ भन्ने कुरा त उहाँलाई एकदमै क्लियरली नै थाहा छ होइन। त्यसैले यसमा त कहिले पनि मलाई गाह्रो भएन होइन। बरु उहाँले नै उल्टो सिकाउनुहुन्छ के, क्यामेरामा तिम्रो प्रस्तुति यस्तो भएन, अझ यस्तो हुनुपर्थ्यो होइन, पर्फर्मेन्स अनुसारको यस्तो हुनुपर्थ्यो, उहाँले नै सिकाउनु भयो हुन्छ कतिपय ठाउँमा मलाई होइन। त्यो चाहिँ खुसी लाग्छ।
ओके, अब कहिलेकाहीँ तपाईँहरू अहिले त दुवैजना यही फिल्डमा हुनुहुन्थ्यो, हुन त अगाडिबाट हुनुहुन्थ्यो भन्नुभयो होइन, कहिलेकाहीँ तपाईँलाई चाहिँ कि पर्सनल रूपमा चाहिँ तिमी यो फिल्डमा नलाग, तिमी अन्य फिल्डमा लाग भनेर चाहिँ त्यस्तो भन्नुहुन्छ कि भन्नु हुँदैन?
कहिले पनि भन्नुहुन्न त्यस्तो।
कहिले पनि भन्नु भएन होइन?
बरु मैले नै कहिलेकाहीँ होइन, मलाई धेरै कामको ह्याम्पर हुँदाखेरि कहिलेकाहीँ हुन्छ नि मानिसलाई, अब आफ्टर म्यारेज अब आफ्नो बालबच्चा हुन्छ होइन, आफ्नो घरको पनि कति काम हुन्छ, चाडपर्वहरू आउँछ, आफ्नो रिलेटिभहरू आएको बेलामा आफ्नो प्रोफेसनल लाइफमा भनेको जस्तो टाइम दिन पाइरहेको हुँदैन होइन। त्यतिखेर आफूलाई नै एकदमै मेन्टली चाहिँ प्रेसर भइरहेको हुन्छ। त्यतिखेर मैले नि स्टप गर्नुपर्छ कि मैले गर्न सक्दिनँ कि भनेर म नै हरेस खान्छु बरु, तर उहाँले चाहिँ कहिले पनि स्टप गर भनेर भन्नुहुन्न, किनभने हामी एउटै फिल्डको छौँ होइन, यो फिल्ड यस्तै हुन्छ, किनभने स्ट्रगल गरेर नै मान्छे पर्फेक्ट हुने हो। उहाँले पनि आफ्नो जीवनमा धेरै स्ट्रगल गर्नुभएको छ होइन, उहाँले कहिले पनि हरेस खानु चाहिँ हुँदैन होइन। बरु तिमीलाई गाह्रो भएको छ भने म तिमीलाई सपोर्ट गर्छु, म तिमीलाई हेल्प गर्छु भन्नुहुन्छ उहाँले होइन। तर मलाई छोडेर बस्छ चाहिँ कहिले पनि भन्नु हुँदैन, उहाँले सपोर्ट नै गर्नुहुन्छ जहिले।
अब धेरै म्युजिक भिडियो तपाईँले गरिसक्नु भएको छ, एज अ कोरियोग्राफर पनि गरिसक्नु भएको छ, मोडलिङ पनि गरिसक्नु भएको छैन। अब ती सबै म्युजिक भिडियो चाहिँ कस्ता किसिमका, कस्ता प्रकृतिका छन्? मैले तपाईँको केही म्युजिक भिडियो हेरेको थिएँ, सुटिङका केही फोटोहरू पनि हेरेको थिएँ, त्यहाँ चाहिँ अलिकति गाउँले परिवेशको होइन, लोकदोहोरी प्याटर्नको गीतहरू चाहिँ आइराखेको छ होइन। अब तपाईँले झट्टै हेर्दा चाहिँ अलिकति हट ग्ल्यामर्स होइन, मोडलको रूपमा चाहिँ हामीले पाउँछौँ, तर गीत भने चाहिँ त्यस्तो किसिमको आइराखेको छ कि ट्याक्कै उल्टो भएन र?
ए फर्स्ट अफ अल त thanks भन्न चाहन्छु है, तपाईँले कसरी हेर्नुभयो मलाई है, मलाई आफै त्यस्तो हट ग्ल्यामर त जस्तो त मलाई लाग्दैन।
तपाईँको स्टेज प्रस्तुति पनि मैले हेरिराखेको छु होइन, महोत्सवहरूमा जुन हिसाबले प्रस्तुत गर्नुहुन्छ होइन, त्यो प्रस्तुति हेर्दाखेरि झट्ट किसिम झट्ट जो नयाँ दर्शक हुनुहुन्छ नि, हो कस्तो हट मोडल भनेर चाहिँ भन्नुहुन्छ कि, र यसरी चाहिँ मैले चाहिँ यो क्वेसन सोधिराखेको छु होइन। तर तपाईँको भिडियोहरू चाहिँ एकदम सिम्पल भिडियो आइराखेको छ कि, खासमा यो कुरा के यो चाहिँ अलिकति बताइदिनुहोस्।
ए पहिला सुरु हटको कुरा गर्नुपर्दा चाहिँ स्क्रिनमा चाहिँ मेरो अब मैले एज अ स्टेजमा चाहिँ बेली डान्सहरू गर्ने गरेको छु होइन, अहिले समयको डिमान्ड अनुसार। अनि मेरो इन्ट्रेस्ट पनि बेली डान्समा बढ्दै आयो, किनभने बेली डान्सलाई मैले बुझेँ पनि होइन। स्टेज सायद त्यही तपाईँले हेर्नुभएको थियो होला, तपाईँले त्यसरी बोल्ड भन्नुभयो होइन। अनि एज अ नर्मल म मेरो लाइफमा चाहिँ म एकदम सिम्पल नै छु होइन, त्यो मैले आफ्नो हस्बेन्डबाट नै सिकेको होइन। मान्छे भनेको सिम्पल हुनुपर्छ, पर्फर्मेन्स अनुसार, स्टेज अनुसार, डिमान्ड अनुसार चाहिँ मान्छेले आफूलाई ढाल्नुपर्छ भनेर स्टेजमा अब म एज अ पर्फर्मर होइन, त्यो गीतले जस्तो डिमान्ड गरेको त्यही भावमा चाहिँ मैले बग्नु नै पर्थ्यो होइन। स्क्रिनमा पनि अब म एज अ मोडल गीतमा कस्तो खालको चाहिँ अब इन्भाइरोमेन्ट खोजेको छ त्यो इन्भाइरोमेन्ट चाहिँ मैले दिनै पर्छ होइन। तर एज अ म आफ्नो पर्सनल लाइफमा चाहिँ म एकदम सिम्पल नै छु होइन, जसले मलाई पर्सनली जसले चिन्नुहुन्छ उहाँले एकदम एप्रिसिएट गर्नुहुन्छ होइन, तपाईँ यति सिम्पल हुनुहुन्छ, तपाईँलाई चाहिँ चिन्नै सकिँदैन, स्क्रिन पछाडि र स्क्रिन अगाडि तपाईँ यति एकदमै आकाश र पातालकै फरक हुनुहुन्छ भनेर भन्नुहुन्छ कि उहाँले। अनि मैले कलाकार भनेको यस्तै हुनुपर्छ भनेर भन्छु कि उहाँलाई। अनि अर्को कुरा हजुरले सोध्नुभएको मोडलिङको कुरा होइन, म्युजिक भिडियोको कुराहरू, म चाहिँ मेरो खास गरी कस्तो हो भने मेरो आफ्नै फोटे चाहिँ कल्चरल डान्स हो होइन, फोक डान्स हो। मैले यसै बारेमा पढेर होइन सिकेर म अगाडि आएको छु। मेरो कम्फर्ट जोन पनि यही नै हो होइन। त्यसैले मलाई अरू भिडियो भन्दाखेरि यो कल्चरल सम्बन्धी कल्चरल टाइपको भिडियो गर्न अलिक कम्फर्ट पनि लाग्छ होइन, इन्ट्रेस्ट पनि लाग्छ। आधुनिक पनि मैले गरेको छु। सुरु सुरुको फर्स्ट फेजमा म यो मोडलिङ क्षेत्रमा आउँदाखेरि मैले आधुनिक गीतहरू पनि गरेको छु। तर मलाई आफैले अब अहिले त म अहिले कोरियोग्राफर भएको कारणले मलाई आफै कस्तो फिल हुन्छ भने चाहिँ as a structure, body structure होइन, फेस कटिङहरूको हिसाबले चाहिँ मलाई मोडर्न भन्दा पनि मलाई नेपाली फोकमा चाहिँ म अलिकति जम्छु कि अलिकति मलाई त्यो सुहाउँछ कि जस्तो मलाई लाग्छ। त्यसैले मैले अलिकति मोडर्न र आधुनिक म्युजिक भिडियो एज अ मोडलको रूपमा लिनु पर्दाखेरि चाहिँ कल्चर र फोक डान्सलाई नै, फोक म्युजिक भिडियोहरूलाई नै मैले चाहिँ प्रिफर गर्न गरेको छु होइन। अनि कतिपय मलाई फिल्महरूबाट पनि अब आइटम सङको लागि अफरहरू धेरै नै आएको थियो होइन, तर त्यसमा आफू नै अलिकति सुहाउँदैन कि अलिक कम्फर्ट पनि नलाग्ने भएर होला होइन। त्यसमा अब जति उसको डिमान्ड हुन्छ त्यो गीतको होइन, त्यो मैले दिन सक्दिनँ कि होइन, मलाई आफू आफू नखुलेर अलिकति अड लागेर पनि होला सायद मैले त्यहाँमा गएँ।
आइटम सङको लागि त तपाईँ त फिट हुनुहुन्छ जस्तो लाग्छ। अब झट्ट हेर्दा तपाईँको एक्सप्रेसन पनि बबालै छ, एक्सप्रेसन पनि दामी नै दिनुहुन्छ। अब सँगै अब एज अ तपाईँ डान्सको त कुरै नगरौँ होइन, खतरा डान्स गर्नुहुन्छ, कोरियोग्राफर पनि हुनुहुन्छ होइन, अब बडी पनि तपाईँको टक्क मिलेको छ होइन। तर पनि खास यो सिनेमाको गीतमा यो आइटम सङमा चाहिँ खास नआउनु भएको कारण के हो त्यो अलिकति बुझौँ कि अब सरले नै नगर भने हो या घरबाट फ्यामिलीबाट, खास के हो?
त्यो त एकदमै होइन होइन। घरबाट चाहिँ मलाई एकदमै फ्री छ है, 100% फ्री। म जस्तो लक्की पर्सन चाहिँ सायद कोही पनि छैन होला जस्तो लाग्छ मलाई होइन, किनभने घरबाट यति सपोर्टिभ हुनुहुन्छ उहाँहरूले होइन, अन्डरस्ट्यान्डिङमा बस्नुहुन्छ उहाँहरू, जहाँ पनि जानको लागि फ्रिडम दिनुहुन्छ होइन। यो विषयमा चाहिँ भन्नुपर्दा मेरो आफ्नै पर्सनल चोइस हो होइन, मलाई आफै चाहिँ कम्फर्ट लाग्दैन कि आइटम सङ मैले गर्न पनि गरेको छु होइन। एउटा फिल्ममा मैले आइटम सङ, भोजपुरी सङ पनि गरेको छु होइन, एकदमै राम्रो गीत भएको थियो त्यो पिक्चर।
भोजपुरी त एकदम, किनकि भोजपुरीले त्यो गीतले चाहिँ अलिकति तपाईँ जस्तो मान्छे खोज्छ कि होइन।
त्यसैले सायद आइटम डान्स चाहिँ मैले गरेको छु होइन। भोजपुरी फिल्ममा टार्गेट फिल्ममा गरेको थिएँ होइन, एकदमै राम्रो भएको थियो त्यो आइटम सङ, एकदम बेस्ट लागेको थियो कि मलाई। तर मलाई कस्तो लाग्यो भने मैले भने नि पर्सनल चोइसमा गर्नुपर्दा मलाई चाहिँ अहिले त्यो आइटम सङभन्दा चाहिँ मैले चाहिँ कल्चर सङ नै प्रिफर गर्छु कि, मेरो पर्सनल चोइस नै हो त्यो, आफ्नो कम्फर्ट जोन भएको कारणले गर्दाखेरि चाहिँ मैले आइटम सङभन्दा चाहिँ यतातिर नै मैले चाहिँ प्रिफर गर्छु।
भनेपछि ओके, अहिले जुन तपाईँले चितवन डान्स सेन्टरमा चाहिँ एज अ गरिरहनु भएको छ आफ्नै है, यहाँ चाहिँ कस्ता किसिमका भनौँ न स्टुडेन्टहरू आउनुहुन्छ? सर्टकटमा हामी कुराकानीको अन्तिम चरणमा छौँ होइन, समय कम छ। कस्तो किसिमको, कस्तो प्रकृतिको स्टुडेन्टहरू आउनुहुन्छ होइन, कस्तो पाउनु भएको छ र अहिले समग्र यो क्षेत्रमा चाहिँ डान्सलाई लिएर चाहिँ भनौँ न कस्ता किसिमका सोचहरू भइराखेका छन् सर्टकटमा?
हजुर, thank you यसको लागि। हजुरसँगै म स्क्रिनमा रहेका सबै भ्युवर्सहरूलाई पनि म भन्न चाहन्छु, क्षेत्रपुर 2 मा आदर्श टोलमा हाम्रो चितवन डान्स सेन्टर रहेको छ होइन। यहाँ हरेक एज ग्रुपका चाहिँ स्टुडेन्टहरूको लागि welcome छ। सानो बच्चा बालबालिकादेखि लिएर सबै age group, married, unmarried, gents, ladies सबैलाई चाहिँ यहाँ चाहिँ welcome छ। सबै किसिमका डान्सहरू गराउने गरिन्छ। बिहानमा चाहिँ मैले लेडिज स्पेसल जुम्बा चाहिँ मैले नै लिने गर्छु। त्यहाँ चाहिँ जेन्ट्सलाई एलाउड छैन, ओन्ली लेडिज म्यारिड वुमेनहरूलाई चाहिँ वेट लुजको लागि र हेल्थ मेन्टेनको लागि चाहिँ मैले जुम्बा डान्स, जुम्बा क्लास लिने गरेको छु। उहाँहरू बिहानमा आउनुहुन्छ, 5 to 6 class छ। त्यसपछि जेन्ट्सहरूको लागि र लेडिज मिक्सअप छ जुम्बा होइन। त्यसपछि क्लास र आफ्टर स्कुल 5 बजेपछि चाहिँ तपाईँहरूको सबै स्कुल पढ्ने बच्चाहरूलाई चाहिँ बालबालिकाहरूको लागि चाहिँ डान्स क्लास रहेको छ हाम्रो। रातिको 9 बजीसम्म छ, एक एक घन्टाको क्लास हुन्छ।
तपाईँले त बडो प्रचार गर्नुभयो यहाँ हाम्रो च्यानलमा। तपाईँलाई मैले क्वेसन सोधेको, तपाईँले गजबले कस्तो मौका
हजुरले सोध्नु भएको thank you, thank you भन्न चाहन्छु।
यो।
यो मलाई मौका मिलेको छ यहाँ आफ्नो पब्लिसिटी गर्नको लागि होइन, प्रचार पनि भएको छ यो। हुन त धेरै नै पब्लिसिटी खासै पनि हाम्रो सेन्टरलाई चाहिएको पनि छैन, किनभने भन्नुपर्दा घमण्डको कुरा होइन कि 15 वर्ष 20 वर्ष नै भइसकेको छ हामी यो फिल्डमा होइन। अहिले धेरैले एक्चुली चाहिँ हामीले चाहिँ टिभीमा प्रचार प्रसार दिएको पनि छैन हाम्रो सेन्टरको।
पहिला दिनुहुन्थ्यो,
हजुर, पहिला एकदम सुरुको फेजमा होइन, 15 वर्ष अब 2005मा हो इस्टाब्लिस गरेको होइन, त्यतिखेर हो सुरु सुरुको फेजमा। अहिले चाहिँ खासै प्रचार प्रसार पनि गर्नु परेको छैन। हामी एकदम लक्की छौँ यहाँ, सबैजना जो जति आउनुहुन्छ सेटिस्फाई भएर जानुहुन्छ।
जो सन्तुष्टि हुनुहुन्छ तपाईँहरूको कामबाट होइन। ओके, अब म तपाईँलाई सर्टकटमा क्वेसन सोध्छु, सर्टकटमा एन्सर दिनु होला होइन। नेपाली चलचित्र तपाईँले कतिको हेर्नुहुन्छ होइन, राम्रै हेर्नुहुन्छ होला होइन, तपाईँलाई मनपर्ने नायक हो अहिलेको हिरोमा?
हिरो सबै किसिमका अहिले जति पनि आउनु भएको छ सबै राम्रो हुनुहुन्छ, किनभने ए नाम लिने डाइरेक्ट कति धेरै हुनुहुन्छ।
सबै भन्न खोजे होइन, मैले एउटाको नाम लिनु पर्दा कसरी लिन्छु?
ल दया हङराई धेरै हुनुहुन्छ, दया हङराई भनिदिनु पुरानो हुनुहुन्छ।
दयाङ राई त अलिक पुरानो होइन र? अलिक पुरानो। अहिलेको जुन चक्लेटी अनुहार छ नि त, कि ती कलाकार को चाहिँ तपाईँलाई बढी मनपर्छ?
ओके,
अहिलेका जल्दा बल्दा छन् हेर्नु है, यति डिमान्ड भइराखेको छ, कसैले 20 लाख, कसैले 30 लाख, कसैले 50 लाखसम्म दिने निर्माता निर्देशकहरू चाहिँ पछि पर्दैनन्। ती कलाकार, ती चक्लेटी अनुहारमध्ये तपाईँलाई चाहिँ सबैभन्दा बढी मनपर्ने को बेस्ट?
प्रेम गीतको हिरो प्रदीप खड्का।
प्रदीप खड्का।
हजुर,
ए मनपर्छ? खास खास प्रदीप चाहिँ मन पर्नु कारण के?
प्रदीपको फिजिकल भन्दा पनि मलाई उहाँको एक्टिङ एक्सप्रेसन उहाँको मनपर्छ। हजुर,
प्रदीपसँग फिल्म खेल्ने अफर पाए खेल्नु चाहिँ खेल्नु न,
खेल्छु, अवश्य खेल्छु खेल्छु, रोकावट त छैन।
कुनै रोकावट छैन है। त्यसपछि अब हामी नायिकातर्फ जाउँ है।
हजुर,
बेस्ट नायिका अहिलेको तपाईँलाई मनपर्ने बेस्ट नायिकाको?
मलाई मनपर्ने त प्रियङ्का कार्की।
प्रियङ्का कार्की होइन?
हजुर,
ठिक छ। के मनपर्छ प्रियङ्का कार्कीको खास?
Priyanka Karki as human being एकदम राम्रो होइन, अनि एकदम स्ट्याब्लिस हुनुहुन्छ, एकदम आफूलाई मेन्टेन गरेर राख्नुभएको छ। हरेक चिजमा चाहिँ कसरी बोल्नुपर्छ होइन, कसरी कहाँ आफूलाई चाहिँ कभर गर्नुपर्छ होइन, त्यो सबै उहाँ जान्नुभएको छ। सेन्स अफ ह्युमर एकदम राम्रो भएको नायिका हो। त्यसैले एक्टिङ वाइज, डान्स वाइज अनि कस्ट्युममा पनि एकदम सेन्स राम्रो छ उहाँको, फेसनमा सेन्स राम्रो छ होइन, अनि फिजिकल पनि उहाँको एकदम राम्रो छ। जे होस् हिरोइन हुन लायकको हामीले गर्व गर्न सक्ने हिरोइन जस्तो लाग्छ मलाई प्रियङ्का कार्की।
ओके, अब यो बिचमा मैले फेरि पनि एउटा तपाईँलाई क्वेसन सोध्न मन लाग्यो होइन। प्रियङ्का कार्की र आयुष्मान देशराज है को अहिले भनौँ न उहाँहरू चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुनुहुन्छ होइन, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकदमै राम्रो छ, उहाँहरूको पर्सनल चोइस हो। मैले दुईजनाको इन्टरभ्यू भन्नुपर्दाखेरि मैले कहिले पनि छुट्याएको छैन उहाँहरूको इन्टरभ्यू।
उहाँले स्वीकारि सक्नु भएको छ।
एकदमै एकदमै
यसो हामी अब चाँडै नै बिहे गर्दैछौँ, तर फिक्स पनि भइसकेको छैन, तर पनि उहाँहरू चाहिँ एक फ्यामिली, दुवैजनाको फ्यामिली चाहिँ ओके भइसक्नु भएको कुरा आएको छ। यसको बारेमा थोरै तपाईँको विचार।
आयुष्मान पनि एकदमै राम्रो एक्टर हुनुहुन्छ, अनि एक्ट्रेस त मेरो बेस्ट नै हुनु भइसक्यो होइन प्रियङ्का कार्की। र एक्टर दुईजनाको एकदम पेयर पनि एकदम राम्रो लाग्छ मलाई।
हल्का एज डिफ्रेन्स छ, तर अहिलेको जमानामा एज खासै केही मायना राख्दैन जस्तो मलाई लाग्छ होइन। उहाँहरूको अन्डरस्ट्यान्डिङ राम्रो छ, दुईजनाले एकअर्कालाई बुझ्ने होइन, यति व्यस्त हुनुहुन्छ दुईजना, तैपनि उहाँहरूको बिचको अन्डरस्ट्यान्डिङ मान्नै पर्छ हामीले होइन। मैले कुनै पनि इन्टरभ्यू छुट्याएको छैन उहाँहरूको इन्टरभ्यूमा, जति पनि सुन्छु उहाँहरूको बारेमा, जति पनि कुरा थाहा पाएको छु, उनको घरमा पनि, आयुष्मानको घरमा होइन, प्रियङ्कालाई दिने रिस्पेक्ट होइन, उहाँको अब आफ्नो अब हुनेवाला भनौँ न, हुनेवाला मदर इन ल, उहाँ पनि धेरै फ्रेङ्क होइन, प्रियङ्का जस्तै भएको होइन, एटिट्युड भएको होइन, प्रियङ्काको पनि एकदम घरमा त्यस्तै होइन, दुईजनाको एकदम राम्रो लाग्छ। भविष्यमा जोडी हेर्न पाऊँ त्यति हो मैले चाहेको चाहिँ।
ओके, अब पल र आँचलको कुराकानी गरौँ है। पल अहिलेको जल्दो बल्दो नायक, सबैले रुचाएको नायक, र आँचल भनेको अहिलेको बेस्ट एक्ट्रेस होइन। यी दुवैको अब दुवैले स्वीकारेका छैनन्, हामी दुईजना अफेयरमा छैनौँ, एज अ हामी चाहिँ गुड फ्रेन्ड भनेर चाहिँ भनिराखेका छन्। तर बाहिर चाहिँ भनौँ न पल र आँचलको बिहे भइदिए हुन्थ्यो भनेर चाहिँ धेरै कमेन्टहरू आइराखेका छन्, फ्यानहरूले चाहिँ त्यो सोचिराखेका छन्। यसको बारेमा चाहिँ तपाईँ के हेर्नुहुन्छ?
होइन, यो त पर्सनल राइट्सको कुरा हो, पर्सनल चोइसको कुरा हो।
तपाईँ के चाहनुहुन्छ? उनीहरू दुवै एक हुन् भन्ने चाहनुहुन्छ या के तपाईँको भ्युज के हो?
होइन, as a human, as a viewers होइन, एज अ पहिला त म सिटिजन हो नि त, एउटा असल सिटिजनको नाताले चाहिँ मान्छेलाई आफ्नो राइट हो, आफ्नो अधिकार हो, आफ्नो आफ्नो चोइस होइन, आफ्नो सोचमा, उहाँहरूको आफ्नो चोइसमा होइन, उहाँले जसलाई स्वीकार्नुहुन्छ उहाँले पाउनुहुन्छ। यदि उहाँहरूको बिचमा हुनुहुन्न, हुनु के अरे सम्बन्ध छैन भने चाहिँ उहाँले गर्नु भएन होइन। सम्बन्ध यदि छ उहाँहरूको बिचमा, यदि उहाँले फ्ल्यास गर्नुभएको छ भने पनि it's okay, उहाँहरूको आफ्नो पर्सनल चोइस हो, के फ्ल्यास गर्नुपर्छ, कुन न्युज बाहिर जानुपर्छ, कुन न्युज पर्सनल राख्नुपर्छ, उहाँहरूको चोइसको कुरा हो। यसमा हामीले चाहिँ कुनै पनि कम्प्लेन गर्नु पनि उसै हुँदैन र उहाँहरूको चोइसमा हामीले सायद हामीले भन्नु पनि अधिकार पनि छैन जस्तो लाग्छ मलाई।
ठिक छ, ओके। अब अन्तिममा फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँका प्यारो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त फिल्मी पार्टी हेर्ने हजुरलाई, टेक्निकल भाइलाई, क्यामराम्यान भाइलाई, सबैजनालाई म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। तपाईँहरू आज हाम्रो घर आँगनमा आउनुभएको छ, मेरो यो सिडिसी चितवन डान्स सेन्टरमा आउनुभएको छ, यसरी इन्टरभ्यू लिनुभयो, धेरै खुसी लागेको छ। यसरी माया गरिदिनु होला। भर्खरै मेरो चाहिँ एउटा music video as a choreographer निक्लिन लागेको छ होइन, अब एक हप्तामा निस्किन्छ होला सायद। सिजी घुम्न जाउँ, हाम्रो यहीँ चितवनको चौधरी ग्रुप सिजीको चाहिँ यो अलिकति प्रमोसन हिसाबले चाहिँ यो बनाएको गीत एकदमै राम्रो गीत हो र अलिकति जल्दो बल्दो भनौँ लोक गायक हाम्रो होइन, उहाँ धेरै एकदम ट्यालेन्ट हुनुहुन्छ जोन लामाजी, उहाँले गीत गाउनुभएको हो होइन, उहाँले निकाल्नु भएको। पहिला पनि उहाँको एउटा म्युजिक भिडियो गरिसकेका छौँ हामीले, एकदमै राम्रो भएको थियो र यसकै एडिटिङमा चाहिँ म व्यस्त छु होइन। आज सायद भ्याउँछ होला यो एडिटिङ र एक हप्ता लाग्छ होला पब्लिस हुनलाई, म स्वीकार दिनु होला। पछि पछि पनि यसरी काम गर्दै जान्छु म, पछि भविष्यमा चाहिँ डाइरेक्टर हुने लक्ष्य राखेकी छु होइन, राम्रो काम गर्दै जान्छु। हजुरले सल्लाह सुझाव दिनु होला, साथ दिनु होला, माया दिनु होला होइन। हजुरको सुझावलाई चाहिँ आत्मसात राख्दै चाहिँ म अगाडि बढ्नेछु।
हुन्छ, thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो। Best of luck. अब फ्युचरमा तपाईँले जुन हिसाबले काम गर्दै सोच बनाउनु भएको छ राम्रो होस्। Best of luck, thank you so much.
Thank you very much.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.